हामीले पढेका छौँ, हामीले त्यो अनुभूति पनि गर्न पाउँछौँ। किन भन्दाखेरि तपाईँको त्यहाँ ईश्वर भन्ने चिज चाहिँ पुरुषले नै बनायो भन्ने कुराको पनि स्पष्ट हुन्छ, त्यसमा कुनै समस्या भएन, कुनै दुविधै भएन। अब यसरी हेर्दाखेरि मूलत हामी चारवटा मानव जातिका हाँगाहरू, मानव जातिका चारवटा हाँगाहरू विशेष गरेर अफ्रिकाबाट अगाडि बढ्ने क्रममा एउटा हाँगा युरोपतिर गयो, एउटा एसियातिर आयो र दुईटा उत्तर अमेरिका र दक्षिण अमेरिकातिर गए, हैन, दुईटा हाँगा चाहिँ। त्यसरी जाने सन्दर्भमा चाहिँ युरोपतिर अलिकति पश्चिमातिर गएको शाखाले चाहिँ ज्ञान विज्ञान र दर्शन रचना गर्न त्यतातिर त्यता खोज गर्ने विकास गर्नतिर लागेको देख्छु मैले। र विशेष गरेर एसियातिर आएको चाहिँ मानव चाहिँ हाँगाले ईश्वर धर्मतिर चाहिँ त्यसको रचनातिर बढी केन्द्रित भएको देखिन्छ। त्यसको चाहिँ उदाहरणको रूपमा हामीले हेर्नु पर्यो भने जति पनि अहिले दुनियाँका सबभन्दा शक्तिशाली या चाहिँ ठुला या सबभन्दा धेरै मान्छे अनुयायी भएका धर्म र तिनका ईश्वर हेर्नुभयो भने त्यो सबै एसियातिर पाउँछौँ हामीले, होइन। जिससदेखि लिएर अल्लाहदेखि लिएर अब हाम्रो चाहिँ विशेष गरेर भारत इन्डियामा सबभन्दा बढी प्रभाव भएको हिन्दू धर्मको कुरादेखि लिएर यी सबै चिजहरू हेऱ्यौँ भने यो एसियातिर आएको मानव समाजले चाहिँ मानव जातिले मानव प्रजातिले चाहिँ ईश्वरको रचना गरेको बढी देखिन्छ। जस्तै ग्रिकतिर गएकोले चाहिँ भाषा विज्ञान दर्शनतिर गएको कुरा चाहिँ हामीहरूको मोस्ट अफ the Nepali भाषामा हामी यो चाहिँ ग्रिक शब्दबाट आएको भनेर हामीले पढिराखेका हुन्छौँ, होइन, ग्रिक भाषाबाट आएको भनेर। त्यसले गर्दा यी तथ्यहरूले पनि त्यो चिजलाई चाहिँ पुष्टि गर्छ। र अब मैले यति कुरा अलिकति सरसर्ती गरिसकेपछि धर्मको र ईश्वरको रचना, त्यसपछि धर्मको रचना, धर्मको रचनापछि मानव समाज मानव सभ्यता विकास हुँदै जाने क्रममा मैले अध्ययन गरे अनुसार इजिप्टमा पहिलो मानव सभ्यताको चाहिँ राज्य व्यवस्था चाहिँ सुरु भएको छ। त्यो राज्य व्यवस्थाको पहिलो राजा त्यो मान्छे भएको छ जसले आफूलाई ईश्वरको प्रतिनिधि भनेर भनेको छ, है, प्रतिनिधिको रूपमा समाजमा स्थापित गरेको छ। हामीले पनि देख्छौँ नि, जस्तै यहाँ कतिपय कुरा चाहिँ फलानु राजाको सपनामा फलानु कुरा आयो अनि त्यही भएर चाहिँ त्यो गर्न थालेको भन्ने खालका। आखिर त्यो समाजलाई त समाजमा आफूलाई स्थापित हुनको लागि ईश्वरको सन्तान, ईश्वरको प्रतिनिधि भन्ने ढङ्गबाट यो चाहिँ तपाईँको अगाडि बढेको, ईश्वरीय सत्ता अगाडि बढेको र त्यसले चाहिँ करिब 5000 वर्ष अगाडितिर आइपुग्दाखेरि चाहिँ त्यो राज्य व्यवस्थाको पनि एउटा चाहिँ औजार बनेको, त्यो चाहिँ एउटा चाहिँ साधन बनेको भन्ने कुरा चाहिँ देखिन्छ 5000 वर्ष अगाडितिरको कुरा। यसरी हेर्दाखेरि अहिले हामीहरूको अलिकति प्रसङ्गवश मात्रै भन्नु मलाई मन लागेको कुरा के हो भने नेपालमा नि राजतन्त्र कि के भन्ने खालको अलिअलि खालको बहसहरू उठिराखेको अवस्था छ नि। यो राजतन्त्र भन्ने जो संस्था बन्यो यो बन्न नै गलत भाष्यको आधारमा बनेको छ, अर्थात् ईश्वरको प्रतिनिधिको रूपमा हामीहरूले पनि नेपालको राजालाई, पूर्व राजाहरूलाई चाहिँ विष्णुका अवतार भनेर त्यो लिगेसीसँग हामीहरूले जोडेका छौँ। त्यसकारण यो बन्दैखेरि गलत भाष्यको आधारमा बनेको छ, त्यसकारण पनि यो बहस गर्न लायक। अझ आजको समयमा आएर, हिजोको समयमा त त्यो एउटा अवस्था थियो होला, तर आजको समयमा आएर चाहिँ राजतन्त्र भनेको बहस समेत गर्न लायक विषय होइन भन्ने चाहिँ मेरो मत छ नेपालको हकमा कुरा गर्दाखेरि। अब यसरी ईश्वर र धर्मको रचना यहाँसम्म मात्रै आएँ, मैले अलिकति छोट्याएँ, एक घन्टा जति कुरा राख्ने कि भन्ने थियो, अहिले 30 to 40 minute भनेपछि अलिकति छोट्याउनु पर्ने देखियो। ईश्वर र धर्मको रचनाले मान्छेलाई असर चाहिँ कहाँ गर्यो त, मानव सभ्यताको विकासमा असर चाहिँ कहाँ गर्यो त भन्दाखेरि अहिले हामीले गम्भीर रूपमा चाहिँ छलफल गर्नुपर्ने आजको विषय पनि यो हो भन्ने मलाई लाग्छ। जब ईश्वरको रचना भइसकेपछि धर्मको रचना, त्यसले चाहिँ ईश्वरलाई केन्द्रमा राखेर धर्मको विकास जब मान्छेले गरेर आयो, त्यो एउटा चाहिँ राजनीतिक सत्ता या चाहिँ सामाजिक सत्ताको चाहिँ त्यो केन्द्रमा रहने स्थिति जब आयो, त्यो भइसकेपछि मूलत मानव जातिको विकास क्रमलाई कसरी अवरोध गर्यो भन्दा यसले प्रश्न गर्नबाट रोक्यो, यसले जिज्ञासालाई बन्देज लगाइदियो, होइन। अझ विशेष गरेर हामीहरूले पूर्वीय समाज यता हाम्रो समाजतिरको कुरा गऱ्यौँ भनेदेखि त यहाँ त बहस, नयाँ कुराको बहस गर्न पनि स्पेस दिँदैन थियो, यसले ठाउँै दिँदैन। पश्चिमाहरूको किन विकास भयो भन्दा त्यहाँ धार्मिक प्रभाव या ईश्वरीय प्रभाव नभएको होइन। रोमका चाहिँ गल्ली गल्लीमा चाहिँ स्वर्गका टिकट बेच्नेदेखि लिएर विज्ञानको प्रविधिको विकासको क्रममा चाहिँ इतिहासमा वैज्ञानिकहरूले पाएका दुःख, यी सबै कुरा हामी सबैले जानेकै बुझेकै विषय भयो, होइन। तर पश्चिम यतातिर हाम्रो समाज चाहिँ किन विकास भएन भन्दा यसले बहसलाई ठाउँ नदिएकै कारणले गर्दा भएन, होइन। किन भन्दा त्यसले त सबै कुरा हामी कुन मान्यतामा आयौँ भन्दा कर्म गलत, फलको आश नगर, होइन, ईश्वरको सेवा गरे भक्ति गरेदेखि त सबै चिज भइहाल्छ।
भन्ने टाइपको हाम्रो जो चाहिँ मस्तिष्क निर्माण भयो, मस्तिष्कमा हाम्रो प्रोग्रामिङ भयो, त्यसका कारणले गर्दाखेरि हाम्रो चाहिँ समाज पछि पर्यो। किन भन्दा त्यहाँ प्रश्न गर्न पाइएन, त्यहाँ जिज्ञासा गर्न पाइएन, त्यहाँ नयाँ कुराको खोज गर्न पाइएन, नयाँ कुराको प्रयोग गर्न पाइएन, त्यसमा अवरोध खडा भइसकेपछि अगाडि जाने कुरा भएन। एउटा कुरा। दोस्रो कुरा भनेको विभेद र असमानताको सबभन्दा ठुलो स्रोत भनेकै ईश्वर हैन, ईश्वरको बेसमा बनेको धर्म नै हाम्रो समाजको चाहिँ मूल कारण विभेद र असमानता, हिंसाको कुराहरू भन्नुहोस्। अब किन भन्दाखेरि हिंसाको कुरा या चाहिँ अशान्तिको कुरा हामी गर्छौँ भने जहाँ अन्याय हुन्छ त्यहाँ अशान्ति हुने कुरा चाहिँ स्वाभाविक रूपमा हुन्छ। त्यो स्वाभाविक हो। मान्छेले नबुझेर चाहिँ ए हत्यारो के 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 पनि भन्छन् आन्दोलनकारीहरूलाई, क्रान्तिकारीहरूलाई, परिवर्तनकारीहरूलाई, तर त्यो मान्छेले नबुझेर हो हैन। जहाँ अन्याय हुन्छ, जहाँ असमानता हुन्छ, जहाँ विभेद हुन्छ, त्यसको चाहिँ प्रतिरोध मान्छेले स्वाभाविक रूपमा गर्छ र त्यो गर्ने क्रममा हामी त्यो गर्ने कुरालाई हामीहरूले हेऱ्यौँ भने हामीहरूले अशान्तिको कारणको रूपमा पनि यही विषयलाई लिन सक्ने भयौँ। अर्को भनेको यो सबै चिजहरू गर्दै जाँदा अहिले तपाईँलाई हामीले एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने यो पछिल्लो समय मान्छेले त यो त एउटा सत्ता चलाइराखेको कुरा न भयो हैन, कुनै न कुनै एउटा मूल्य मान्यतालाई चाहिँ आधार बनाएर चाहिँ मान्छेले शासन सत्ता चाहिँ मा वर्चस्व कायम राखेको स्थिति नै भयो। भनिसकेपछि त्यो वर्चस्वलाई कायम राख्नलाई त्यसले विभिन्न खालका फन्डाहरू झिक्दै जाने भयो हैन। त्यसलाई त्यो गलत छ या त्यसले मलाई असर गरौँ भनेर अर्को पक्षले चाहिँ त्यो वर्चस्वमाथि धावा बोल्छ, त्यसले न्यायपूर्ण ढङ्गले धावा बोल्दाखेरि त्यसपछि अशान्तिमा जान्छ भन्ने कुरा त स्वाभाविक रूपमा भइहाल्यो। र मूलत यो हाम्रो समाजको कुरा गर्दा मैले यो एन्टिथेसिस भन्ने पुस्तकमा पनि लेखेको छु। यहाँ प्रश्न गर्न चाहिँ यो पुस्तकले मोटिभ गर्छ मान्छेहरूलाई, प्रश्न गर्ने, जति ठुलो प्रश्न गर्न सक्नुहुन्छ त्यति नै ठुलो मान्छे बन्नुहुन्छ भनेर यो पुस्तकभित्र मैले व्याख्या गरेर कोसिस पनि गरेको छु हैन। र अब यसरी हेर्दाखेरि चाहिँ फेरि म विषयमा ब्याक भएर आउँदाखेरि यो धर्म मूलत कहाँनिर हामी फस्यौँ, हाम्रो समस्या कहाँनिर भयो भन्दाखेरि धर्मले दुईटा चिजको परिकल्पना गरौँ मान्छेमा पनि, एउटा सास फेर्ने मान्छे, एउटा सास नफेर्ने मान्छेको परिकल्पना गर्यो होइन। त्यो सास फेर्ने मान्छे भने हामी यो हलमा भएका मान्छेहरू भयौँ, सास नफेर्ने मान्छे भनेको कोही अहिले गाडिएका होलान्, कोही डढिसकेका मान्छेहरू है, दुई खालका मान्छेको परिकल्पना गर्यो। यसैको वरिपरि फसेकै मान्छेहरू, यसैको वरिपरि फसाइयो। र मैले मेरो पुस्तकमा के भनेको छु भने यो धार्मिक शास्त्रहरू लेख्ने मान्छेहरू यिनीहरू वैज्ञानिक त होइन तर मनोवैज्ञानिक थिए कि, व्यापक इमोसनल ब्ल्याकमेलिङ भएको पाउँछु कि मैले, बुझ्नुभयो नि। जस्तै हामी उदाहरणको लागि त्यो स्वस्थानीको एउटा कथा नै हामी हेरौँ त, त्यो चाहिँ त्यो चन्द्रावतीको आमामामामा त्यहाँ मान्छेले कहाँ सोच्न सक्छ त नि, त्यो कसरी मान्छेलाई त यति इमोसनल्ली ब्ल्याकमेल गरेको छ नि भनिसकेपछि यिनीहरू मनोवैज्ञानिक चाहिँ थिए कि भन्ने लाग्छ मलाई है। त्यस कारणले गर्दाखेरि सास फेर्ने मान्छे हामी भयौँ, नफेर्ने मान्छेको अर्को त्यहाँ फेरि छुट्टै एउटा होइन स्वर्ग लोक नर्क दुनियाँभरि भनेर यिनीहरूले जे खडा गरिदिए यसैमा मान्छे फस्यो। त्यसो भएपछि के गर्छ त भन्दाखेरि सास फेर्ने मान्छे सास फेर्न छोडिसकेपछि तातो तेलमा नपर्नको लागि, झिरमा नउनिनको लागि भनेर अब सबै यहाँ चाहिँ पण्डितहरू, यो पण्डित भने चाहिँ एजेन्टिङ काम रहेछ कि मैले यसो हेर्दाखेरि एजेन्टिङ, यमराजले लगेर तातो तेलमा डुबाउँछ या यमराजले स्वर्ग लान्छ, उसले लान्छ नि त, त्यहाँ गएर तिर्नु पर्थ्यो होला नि त, त्यसलाई दान गर्नु पर्थ्यो होला, त्यसलाई दत्तव्य गर्नु पर्थ्यो होला, त्यसलाई अब यहाँ के गर्छ भने त्यसले एजेन्टिङ गर्छ, स्वर्ग पठाइदिन्छु भन्नका लागि उसले यहाँ के गर्छ भन्दाखेरि चाहिँ विशेष गरेर उमेर अनुसार नाम राख्नेबाट उसले चाहिँ त्यो ठगी सुरु गर्दो रहेछ कि है, एजेन्टिङको काम नाम राख्नेबाट, त्यहाँबाट अलिकति ठुलो हुन्छ भाग्यरेखा बनाउने कुरा होला, त्यहाँ अर्को खालको सुरु भयो, अलिक ठुलो हुन्छ पढाइ राम्रो बनाउनका लागि भन्ने भयो। अहिले त हुँदा हुँदै कहाँ पुगेछ भने मर्नुभन्दा पहिले नै क्रिया गर्ने कार्यक्रम ल्याएको छ हामीलाई, मर्नुभन्दा पहिले नै क्रिया गरिदिने।
अहिले मात्रै होइन, पहिले पनि थियो।
अब मैले पछि थाहा पाउनु हुनसक्छ है होइन। भनिसकेपछि अहिले हामीले बुझ्नुपर्ने के हो त भन्दा समाज सबभन्दा फसेको ठाउँ नै स्वर्ग र नर्क। यदि स्वर्ग र नर्क हुन्थेन भने एक बारको जुनी हो म जिउँछु भन्थ्यो, एक बारको जुनी हो मरेछु भने पनि केही थिएन भन्थ्यो होइन। त्यो त सीमित मान्छेले भन्ने भयो नि समाजमा।
सबैले त त्यो भन्दैनन्, आम मान्छेको बाउले त हुने भयो समाजमा त होइन। सुनेका भरमा के अरे तपाईँको बाबुबाजे हजुरबा हजुरआमाले चाहिँ लाई फलो गरेर आएका समाजबाट सिकेका कुरालाई नै त्यसले अगाडि बढाउने चाहिँ समूह ठुलो हुन्छ। भनिसकेपछि यदि यो स्वर्ग र नर्क भन्ने कुरा शास्त्रमा नलेखिएका कुरा हुन्थ्यो भने मानव जातिको विकासक्रम निकै द्रुत गतिमा हुन्थ्यो भन्ने चाहिँ छ मेरो चाहिँ बुझाइ। र मेरो चाहिँ के हो भने हाम्रो तारा सरले पनि भन्नुहुन्थ्यो यो समाजसँगको सम्बन्धलाई चाहिँ कसरी स्थापित गर्ने, परिवर्तनकारी पनि हुनु छ, समाजसँगको सम्बन्ध पनि स्थापित गर्ने। मलाई चाहिँ के लाग्छ भने हामी जस्ता मान्छेहरू बुवा बित्दाखेरि बुवाको चाहिँ क्रिया नबस्ने मान्छेमा होइन। अनि तपाईँलाई रोचक कुरा सुनाउँ, अब त्यहाँ त गाउँले पक्रेर कपाल खोक्रिने स्थिति भइहाल्यो, धेरैको अगाडिको कुरो पनि होइन, 3-4 वर्ष अगाडिको मात्र कुरा। अनि मैले भाइसँग सेटिङ गरेको थिएँ, त्यो फ्रड गरेको है खास, त्योबाट जोगिनको लागि। यदि केही गर्दा भएन भने म क्रिस्चियन हो भन्छु है, त्यसो भएर भए पनि म चाहिँ उम्किनुपर्छ भन्ने थियो है। जसरी पनि तर म के चाहिँ अब त बुझिहाल्नुभयो, म त 100% नास्तिक मान्छे होइन। भनिसकेपछि त्यहाँ क्रिस्चियन हुने कुरा, अरू इस्लाम हुने कुरा त हुँदै भएन। बरु बुद्धिज्मको हिसाबले, फिलोसोफिकल हिसाबले बुद्धिज्मलाई हामी जस्ता अलिक परिवर्तनकारी मान्छेहरूले अलिक ठिक ठान्ने कुरा त स्वाभाविक भइहाल्यो। त्यसपछि त्यसो गरेर म चाहिँ उम्किनु पर्यो होइन। अब त्यहाँ तपाईँको रोचक कुरा सुन्नुहुन्छ भने गरुड पुराण नलगाई भएन आमालाई, गरुड पुराण लाउनु पर्यो, नलाउनु न भने अनि कन्भिन्स गरेर मान्दै मान्नु भएन। अनि गरुड पुराण लगाएको त्यो त ठ्याक्कै त्यो टेलिफिल्म जस्तो कि साथीहरू, त्यो टेलिफिल्ममा खास ठाउँमा पुगेपछि विज्ञापन हालिदिन्छ नि, त्यो ढङ्गले लाँदो रहेछ है। लगेर तातो तेलमा डुबाउँछ भन्नेतिर गएपछि ल दान गर्नुहोस् भन्दो रहेछ है। अब तपाईँको चित्त बुझ्यो भने, चित्त बुझ्यो त्यो चाहिँ तपाईँको एजेन्टलाई त्यो दान त्यो चित्त बुझेन भने अनि त्यहाँ पुर्याएपछि फेरि हाल्नुहोस् यो दान गर्नु टाइपको हुन्छ नि।
यो पछाडि क्यामेरा रहेछ कि त्यहाँ।
हामीलाई यस्तो ढङ्गको चाहिँ मेरो बुवा बित्दाखेरिको मैले अनुभव तपाईँहरूलाई चाहिँ सुनाएको। भनिसकेपछि यो जुन अलिक तपाईँको ईश्वरको रचना भयो, धर्म रचना गरे होइन, त्यसपछि आएर त्यो चाहिँ शासन सत्ताको औजार बनाए त्यसलाई होइन, साधन बनाए। हुँदा हुँदै आएर के गरे त भन्दा शासक वर्गमा त्यो धर्मको उपयोग गरेर ईश्वरीय सत्ताको उपयोग गरेर शासक हुने जति शासक भए, नहुने अलिकति बाठा टाठाहरू के गरे भन्दा एजेन्ट बनेछन् कि यिनीहरू। मैले यहाँ ल्याउनु खोजेको छु, एजेन्टिङ काम गर्ने होइन। तपाईँले हेर्नुभयो भने सरस्वती एउटा मान्छे जन्मेदेखि तपाईँको चाहिँ ज्येष्ठ नागरिक हुँदासम्मको कुरा र एउटा मान्छे मरेदेखि त्यसको एक वर्षको काम क्रिया गर्दासम्मको हिसाब किताब गर्नु भने एउटा पण्डितको जीवन मजाले चल्दो रहेछ। त्यसरी कार्यक्रम बनाउँछ। हामी संस्था चलाउनेहरूले वार्षिक कार्यक्रम बनाउँछौँ नि, यो महिना यो गर्ने, यो महिना यो गर्ने टाइपको हाम्रो क्यालेन्डर बने जस्तै त्यस्तो ढङ्गबाट आएको छ। र मान्छे किन फसेको छ भन्दा स्वर्ग जानको लागि फसेको छ। भनिसकेपछि यो कार्यक्रमको उपाध्यायता, यो कार्यक्रमको औचित्य यहाँनिर छ मैले भन्न खोजेको होइन। र जो यो भ्रमबाट समाजलाई मुक्त हामीले गर्न सक्छौँ या गर्नुपर्छ, त्यसपछि मात्र हामी वैज्ञानिक समाज, वैज्ञानिक संस्कार निर्माणको एउटा अभियानमा चाहिँ अथवा हामी त्यो चरणमा पुग्न सक्छौँ भन्ने मेरो बुझाइ हो। अर्को यो तपाईँको के छ भन्दाखेरि हाम्रा जतिसम्म पनि मठ मन्दिर यी चर्चदेखि लिएर दुनियाँभरि कुरा छन् नि, यी सबैलाई चाहिँ मैले चाहिँ यो धार्मिक दोकान भन्छु। त्यहाँबाट के गर्छ भन्दा अलिकति प्रसाद बेच्छ, अलिअलि मन्त्र बेच्ला होइन, त्यहाँ पनि फेरि उयो कुरो त होइन, पाप र पुण्यका कुराहरू बेच्ने भयो। तपाईँलाई थाहा छ साथीहरू, मलाई त के म त कहाँसम्म हो भने अब यो सबै कुरा त हुँदैन। म अगाडि मुख्यमन्त्री बागमती प्रदेश सरकार मुख्यमन्त्रीको सल्लाहकार हुँदा यो धार्मिक दोकानहरू ठोकिदिउँ भनेको थिएँ मैले त, निर्देशिका बनाएर। यो मूलत यो माता धामी झाँक्री, अब यो अहिलेको समयमा माता धामी झाँक्री धामीको पछि लागेर हुन्छ। अब त्यो त्यहाँ भइसकेपछि त होइन, त्यहाँ माता भन्ने पनि छँदैछ, त्यहाँ धामी भन्ने पनि छँदैछ भनेपछि त मान्छे त त्यसको पनि पछि लाग्ने भयो नि त। म त ठोकिदिउँ, यो एउटा निर्देशिका बनाएर ठोकिदिउँ भनेको मुख्यमन्त्रीले नमानेर, नभए कम्तीमा बागमती प्रदेशबाट चाहिँ माता र धामीहरू चाहिँ उडाइदिउँ भन्ने थिएँ म, यो काम छैन भन्ने थियो मेरो होइन।
माता पितालाई।
अनि अब यहाँ हाम्रो गजबको कुरा चाहिँ के छ भने नि, हाम्रो समस्या भनेकै यिनीहरू छ कि के छ भन्दा भोटको राजनीतिले गर्दा सबै ध्वस्त भएको छ कि है, भोटको राजनीति। अहिले तपाईँले यसो हेर्नुहुन्छ भने यो माता धामी झाँक्री पनि राखिरहने, परिवर्तनको कुरा नि गर्ने, समाजवादको कुरा पनि गर्नु भनेको चाहिँ बागमतीमा ढल पनि मिसाइरहने, स्वच्छ पनि बनाइरहने भन्ने खालको ठगी हो होइन।
यस्तो ठगेको पछि चाहिँ अब हामी लागेर हुँदैन। अहिलेको युवा पुस्ता, अहिलेको सचेत वर्ग जो हामी अहिले चाहिँ यो चाहिँ भौतिकवादी समाज भनेर अहिले जो बन्यो नि, अहिले अब यो कार्यक्रमको औचित्य छ कि छैन भनेको अघि पृष्ठभूमिको कुरा म जान चाहेँ। अहिले हामीले के गर्दै गर्नुपर्थ्यो भने मङ्गल ग्रहमा त्यहाँ मानव बस्ती सेटलमेन्ट हुँदैछ भने नेपालको प्रेजेन्स कसरी हुने भन्ने बहस हुनुपर्ने ठाउँमा ईश्वर के हो, धर्म के हो, यसले के गर्यो भने जहिले यसैको वरिपरि रुमलिनु परिरहेको छ होइन। भनेको त यसले हामीहरूको विकासक्रमलाई कति असर गरेको छ त, मैले यो कुरा भन्न खोजेको। र यति मात्रै होइन, हामीले अहिले विशेष गरेर मेरो यो अध्ययनमा र मेरो आफ्नो भनाइहरूमा मैले के चिज अगाडि सार्ने गरेको छु भने कम्तीमा पनि ईश्वर र धर्मको रचना मानव जातिले मानवले त्यो नगरेको थियो भनेदेखि कम्तीमा पनि हामी 5000 वर्ष अगाडि त हुन्थ्यो आजको मानव समाज भन्ने मलाई लाग्छ कि। त्यसको पछाडिको लजिक के हो भन्दाखेरि जुन एउटा वंश परम्परामा ईश्वरको प्रतिनिधि चाहिँ शासक हुने खालको जो हाम्रो शासन व्यवस्था रह्यो त्यति बेला लोकतन्त्रको अभ्यास हुन्थ्यो कि आफ्नो प्रतिनिधि आफै चुन्ने खालको स्थिति पनि बन्थ्यो त्यहाँ होइन, बन्थ्यो नि त त्यो थिएन भनेदेखि होइन। मानव अधिकारको कुरा त्यति बेलै हुन्थ्यो, वैज्ञानिक खोज अनुसन्धानको कुरा हजारौँ वर्ष अगाडि हुन्थ्यो होइन, त्यति बेला हुनेवालै थियो। मान्छे त अल्मलियो नि त, यो सबैको जवाफ ट्युबलाइट बलेको, यो बिल्डिङ बनेको, यो बोलेका लेखेका यी सबै कुराको उत्तर चाहिँ ईश्वर भन्ने पाइसकेपछि के भयो भन्दाखेरि मान्छेको चेतना चाहिँ बन्धक बन्यो क्या होइन। त्यसले गर्दाखेरि कम्तीमा पनि ईश्वर र धर्मको रचनाले कम्तीमा 5000 वर्ष पछाडि धकेलो मानव जातिको विकासक्रम भन्ने चाहिँ मेरो चाहिँ दाबी रहेको छ।
सरलाई अब 5 मिनट जति बाँकी भनेर थोरै।
5 मिनट मात्र। त्यसो भइसकेपछि अहिले तपाईँको मैले विशेष गरेर अर्को एउटा कुरा भन्न खोजेको के छु भन्दाखेरि हामी यहाँ थुप्रो परिवर्तनकारी मान्छेहरू परिवर्तनको पक्षमा लेख्ने बोल्ने आवाज उठाउने मान्छेहरू छौँ होइन, र न हामी एकै ठाउँमा छौँ। अब यसरी हेर्दाखेरि चाहिँ हामीहरूले एउटा सबैभन्दा ठुलो कुरा अहिले मेरो पछिल्लो बहसको विषय भनेको चाहिँ नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि नेपालले विज्ञान प्रविधि खोज अनुसन्धानमा सबभन्दा बढी लगानी गर्नुपर्छ, राजनीतिक पार्टीहरू पनि त्यो ढङ्गले विकास हुनुपर्छ होइन भन्ने ढङ्गको मैले बहस गर्ने चाहिँ गरेको छु अहिले पछिल्लो समय। तर यो यसमा फेरि अहिले तपाईँको राज्यका स्रोत साधनदेखि लिएर सबै चिज हामीले हेऱ्यौँ भने वरिपरि चाहिँ फेरि त्यो ईश्वरीय सत्ताकै वरिपरि स्रोत साधन चाहिँ त्यहाँ केन्द्रित छ राज्य। मैले मेरो अघिल्लो पुस्तक लेख्ने क्रममा स्थानीय तहको एउटा बजेट हेरेको थिएँ। स्थानीय तहले यो चाहिँ ईश्वरीय सत्ताका लागि कति खर्च गर्दो रहेछ भनेर 50वटा पालिकाको बजेटलाई स्याम्पलिङ गरेर हेर्दाखेरि तपाईँको 753वटा पालिकाको एभरेज निकाल्दाखेरि करिब 12.5 अर्ब चाहिँ यो सेक्टरमा होइन, यो चाहिँ तपाईँको मान्छेलाई चाहिँ अभिज्ञान बाँड्ने होइन, रूढिवाद बाँड्ने सेक्टरमा या चाहिँ त्यो धार्मिक मठ मन्दिर चर्च बनाउने सेक्टरमा चाहिँ वार्षिक त्यसरी लगानी भइराखेको छ होइन। र यो यसलाई हामीहरूले अब चुनौती दिनुपर्छ। राज्यका नीति कानुन प्रणालीहरू पनि त्यही अनुसार चाहिँ बनेर जानुपर्ने होला, राजनीतिक दलहरूका गतिविधि पनि त्यही ढङ्गले चाहिँ निर्माण भएर जानुपर्ने होला, अनि मात्र हुन्छ। होइन भनेदेखि त हामी के हो भन्दा दुनियाँले यत्रो चाहिँ अहिले मङ्गल ग्रहमा सेटल गरिरहेको छ, नेपालले के इन्भेन्ट गरेर भन्ने कुरा मैले खोजी गर्दा लेख्ने पढ्ने कुरामा नेपालले गुन्द्रुक बनाएको छ।
यहाँ 55 जना देखिनुभयो, 60 भनौँ,
गुन्द्रुक चाहिँ नेपालीले नै बनाएको छ, इन्भेन्ट गरेको छ है। हामीले गुन्द्रुक बनाएछौँ, हामीले के गर्यौँ भन्दा विभेदको इन्भेन्ट गऱ्यौँ, हामीले गुन्द्रुक बनायौँ होइन। अनि हामीले चाहिँ तपाईँको चाहिँ विष्णुको अवतार भनेर राजाको पूजातिर लाग्यौँ।
55 देखिएको 60 हुनसक्छ।
हामी यस्तो जो भइराखेका छौँ यसलाई चुनौती दिनुपर्छ भन्ने। र अब मैले छोट्याएर कुरा गर्नु पर्दाखेरि चाहिँ यो विशेष गरेर अहिले हामीले एकोहोरो अब यो ईश्वरीय सत्ता मात्रै भनेर अब मान्छेले बुझ्नेवाला छैन अहिलेको पुस्ताले। अहिलेको पुस्ता भनेको चाहिँ मोबाइल समाजको पुस्ता हो, जसको हातमा स्मार्टफोन छ त्यो यो समाजको सदस्य भयो। स्मार्टफोन हातमा नहुने मान्छे अहिले पनि सदस्य हुन सकेको छैन अहिलेको समयको हिसाबले हेर्दाखेरि। त्यसो हो भनेदेखि मैले यो पुस्तकमा पनि गरेको बहस के हो भने पूर्वीय समाजमा विशेष गरेर हाम्रो समाजमा प्रश्नमाथि बन्देज लगाउने जो काम भएको छ होइन, शरीरै सबै थोक हो, त्यही भएर मान्छे चन्दन घस्ने ठाउँमा पुग्छ, शुद्ध हुनका लागि चाहिँ तिलजौ पानी छर्किन्छ, त कहाँ छर्किन्छ भने शरीरमा छर्किन्छ। यो भाष्यलाई ठ्याक्कै उ गरेर अब मान्छेको मानव मस्तिष्कको कुरा गर्नुपर्छ, यो मस्तिष्कको क्षमता कति हो होइन, मान्छेलाई त्यो चिज बुझाउन थाल्नुपर्छ अब भन्ने ढङ्गबाट म चाहिँ मेरो आफ्नो लजिकहरू अगाडि सारिरहेको छु। यसरी हेर्दाखेरि चाहिँ मानव मस्तिष्कको क्यापासिटी भनेको 25 लाख जीबी हुँदो रहेछ है, 2.5 टेराबाइट होइन। अब यो मानव मस्तिष्कलाई, मान्छेको क्षमतालाई तपाईँले ल्यापटपसँग तुलना गरेर हेर्ने हो भनेदेखि 500 GB क्षमताको ल्यापटप चाहिँ 5000वटा ल्यापटप बराबर क्षमता हुनुपर्छ एउटा मान्छेसँग। हो, यो चिजलाई अब हामीले डिस्क्लोज गर्नु पर्यो, बहसमा ल्याउनु पर्यो। यसो भयो भने मान्छेले, किन भन्दा मान्छेले त क्षमतै छैन जस्तो मैले केही पनि गर्न सक्दिनँ, मेरो पनि एक दिन आउला भन्ने टाइपबाट मान्छे त बस भइरहेको लागेर बसेको छ नि होइन। मान्छेलाई त त्यो वास्तवमै भन्दा नि तपाईँलाई थाहा छ। अब हामी त यो गरिब देशका मान्छे, वास्तवमा सबै चाहिँ त्यति धेरै ठुलो कुरा, धेरै सफल मान्छे त यहाँ कोही पनि छैन। भएको भए त कसै न कसैको यहाँ नाम आउँथ्यो होला होइन, त्यो त छैन। तर मोस्ट अफ the तपाईँले मान्छेको पीडाको स्रोत खोज्नुभयो भने त्यो मान्छे रूढिवादी छ कि त्यो मान्छे सबभन्दा बढी दुखी, दुनियाँमा सबभन्दा बढी दुखी भएर जो बस्छ नि त्यो मान्छेलाई अलि 10वटा क्वेसन गर्नुहोस्, त्यो मान्छे कन्फर्म रूढिवादी छ कि। अहिले त म त्यहाँ पुगेको छु। किन भन्दा त्यसको थोरै पनि प्रगति हुन्थ्यो कि अलिकति मात्रै परिवर्तनकारी, अलिकति मात्रै वैज्ञानिक चेतनामा थोरै मात्रै जान सकेको भए त्यसको परिवर्तन हुन्थ्यो, अलिकति मात्रै भए पनि त्यो अगाडि जान्थ्यो भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि 5000 ल्यापटप बराबरको मानव मस्तिष्कको जो क्षमता छ, अब हामीले यतापट्टि कुरा गरेर जानुपर्छ भन्ने लाग्छ। अर्को कुरा भनेको चाहिँ यो विशेष गरेर हाम्रो नेपाली समाजको कुरा गर्दाखेरि यहाँ फिक्स माइन्डसेटका मान्छेहरू सबभन्दा धेरै छन्। फिक्स माइन्डसेटमा मान्छे किन गयो भन्दाखेरि चाहिँ उयो फेरि धार्मिक ईश्वरीय चेतनाले नै गर्दा फिक्स माइन्डसेटमा मान्छे गयो होइन। त्यो चाहिँ यो मूलत माइन्डसेटका दुईवटा अप्रोचहरू चाहिँ हुने भयो, एउटा फिक्स माइन्डसेट, एउटा ग्रोथ माइन्डसेट। ग्रोथ माइन्डसेट भनेर तपाईँ हामी यो हलमा भएका मान्छेहरू लगायत यहाँ नभएका पनि तर परिवर्तन चाहने मान्छेहरू, हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि परिवर्तन चाहने मान्छे चाहिँ ग्रोथ माइन्डसेट हो। त्यसले अपडेट गरिरहन्छ, आफूलाई परिष्कृत गर्छ, परिमार्जन गर्छ होइन। फिक्स माइन्डसेटका मान्छेहरूले चाहिँ आफूलाई त्यो एउटा यो काठमा ठोकेको किला जस्तो, यो किलाको के काम हो, यहाँ एकचोटि ठोकिएपछि सकियो। फिक्स माइन्डसेटका मान्छेहरू चाहिँ सबभन्दा बढी भएपछि समाजको परिवर्तन हुँदैन। अनि फिक्स माइन्डसेटका यहाँ चाहिँ यथास्थितिवादी है, यसलाई ठ्याक्क शब्द भन्दा यथास्थितिवादी मान्छे सबभन्दा धेरै भइसकेपछि हाम्रो राजनीति पनि यथास्थितिमा फस्छ, सरकार त्यस्तै बन्छ, सबै हेर्नुहोस् है, यो त एउटा साइकल नै हो होइन, यो एउटा साइकल हो। भनिसकेपछि मान्छेलाई चाहिँ परिवर्तनकारी कसरी बनाउने, ग्रोथ माइन्डसेटमा कसरी लाने भन्नेतिर हामी अलिकति बढी केन्द्रित हुनुपर्छ भने जस्तो मलाई लाग्छ। त्यसले गर्दा अब अहिले हामीले विशेष गरेर निष्कर्ष के हो भन्दाखेरि मेरो अहिले हामीले एउटा कार्यक्रम बनाउनु पर्यो होइन, हाम्रो मस्तिष्कमा रिप्रोग्रामिङ गर्नु पर्यो। हामी अभियन्ताहरूको, हामी बोल्नेहरूको, हामी लेख्नेहरूको होइन, मस्तिष्कमा के रिप्रोग्रामिङ गर्नु पर्यो भने अबको नेपाललाई विकास र समृद्धिमा लानको लागि एउटा मात्रै कुरा छ, त्यो भनेको वैज्ञानिक संस्कार र समाज निर्माण हो। त्यो भनेको न्यायपूर्ण समाज हो, त्यो भनेको प्रगतिशील समाज हो होइन। त्यो बनाएर लिएर जानको लागि हामीले कति कुन हदसम्म काम गर्न सक्छौँ, कुन हदसम्म हामीले प्रयास गर्न सक्छौँ, लेखेर बोलेर यी अभियानहरू अब हामीले चाहिँ छेड्नुपर्छ भन्ने मलाई लाग्छ है। अब यो विशेष गरेर भौतिकवादी समाजको पनि आगामी दिनको त्यहाँ थुप्रो साथीहरूले हाम्रो ठाउँमा कार्यक्रम भनेर चाहिँ भनिरहनु भएको थियो होइन। यो खालको अभियान चाहिँ हामीले लिएर जाने र विशेष गरेर मान्छेलाई फिक्स माइन्डसेटको मान्छेलाई, यथास्थितिवादी मान्छेलाई परिवर्तनकारी बनाउने होइन। यति गर्न सक्यो भने चाहिँ सबै चिजहरू हुन्छ, होइन भने हुँदैन। र मैले एउटा के भने मान्छेले यो अहिले यो जुन ईश्वरीय सत्तालाई सत्य मानेर स्वीकारिरहेछ नि, हो यो मान्छेलाई यहीँनिर हो इन्टरभेन्सन गर्ने। यो ईश्वरीय सत्तालाई, रूढिवादलाई, यथास्थितिवादलाई मान्छेले जुन बेलासम्म सत्य मान्छ नि त्यो बेलासम्म त्यसको प्रगति हुनेवाला छैन। मान्छेको प्रगति भएन भने समाज देशको प्रगति हुँदैन, यो कुरा पनि निश्चितै भइहाल्यो। त्यसले गर्दाखेरि अन्तिममा मैले कन्भे गर्न खोजेको चाहिँ विषय के छ भने जुन बेलासम्म मान्छेले कुनै पनि कुरा स्वीकार्छ त्यो बेलासम्म अलिकति पनि परिवर्तन हुँदैन। जब मान्छेले अस्वीकार गर्छ परिवर्तन हुन केही पनि बाँकी रहँदैन। यही चिज मैले म्यासेज कन्भे गरेँ। Thank you so much. आजको चाहिँ।